Presentation of Deep Television.
आदरणीय दर्शकवृन्द नमस्कार। हरेक हप्ताको शनिबार बेलुका प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। मकवानपुरका साहित्यिक गतिविधिहरू, साहित्यकारहरूसँग भलाकुसारी र साहित्यकारहरूको रचना वाचन हामीले यो कार्यक्रममा जोड्ने गरेका छौँ। मैले आजको हप्ता एकजना विशिष्ट कवि जो भारतमा बस्नुहुन्छ र नेपाली कविता लेखिराख्नु भएको छ र नेपाली कविता क्षेत्रमा योगदान पुर्याइराख्नु भएको छ, उहाँलाई आजको कार्यक्रममा निम्त्याएको छु। उहाँ हुनुहुन्छ कवि राजा पुनयानी। म आजको यो हप्ताको कार्यक्रमको करिब 40-45 मिनट उहाँसँग कुराकानी गर्नेछु। मैले उहाँलाई स्वागत गर्न चाहेँ। पुनयानीजीलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। हजुर।
तपाईँ पछिल्लो समय नेपाल भ्रमणमा हुनुहुन्छ र कविताका कार्यक्रमहरू एटेन्ड गरिराख्नु भएको छ।
ज्यू।
तपाईँको सोलो रिसाइटेसन भइरहेको छ, एकल वाचन भइरहेको छ।
ज्यू।
समग्रमा कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अब हेर्नुहोस्, रोबर्ट फ्रस्टले भनेअनुसार कविले कविता जब समाजलाई दिन्छ है, त्यसपछि आफ्नै कवितामाथि आफैले बोल्न पाउने हक छैन भनिसक्नु भएको छ।
हजुर।
त्यसो हुँदाखेरि मैले आफैले आफ्नो कविताको प्रस्तुति कस्तो भयो त्यसबारे भन्न त्यति सुहाउँदैन होला। तैपनि प्रतिक्रिया मोटामोटी मिलाएर राम्रै छ।
है।
लाग्दैछ कि मतलब हामीले जसरी भारत सीमा पारीबाट, तपाईँहरूको यता सीमा पारीबाट जसरी लेखिरहेका छौँ, उता लेखिने कविता निश्चय नै यता लेखिने कविताभन्दा फरक छन्। र हुँदाहुँदै पनि यता एक किसिमको एक्सेप्टेन्स पाएका छौँ हामीले।
तपाईँले भर्खरै मात्रै भन्नुभयो सीमापारी लेखिने नेपाली कविता र यो सीमावारी लेखिने नेपाली कवितामा केही न केही फरक छ।
ज्यू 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 ज्यू।
तपाईँले उता बसेर यताका कविता पढिरहँदाखेरि र उताका आफ्नै पेरिफेरीका, आफ्नै वरिपरिका कविताहरू पढिरहँदाखेरि तात्विक त्यस्तो फरक चाहिँ के पाउनु भएको छ?
तात्विक फरक उस्तो त नहोला, किन भन्दाखेरि कविता बेसिकली हामीले जसरी लेख्दैछौँ, म्याक्सिमम् कविता नेपालबाट आउने अनि म्याक्सिमम् जुन चाहिँ कविता हामीले उता लेखिरहेका छौँ, ती कविताहरूमा त्यस्तो तात्विक फरक छैन। किन भन्दाखेरि अहिलेको जुन ट्रेन्ड छ नेपालमा पनि, भूपी शेरचन, त्यसअघि देवकोटा, त्यसपछि श्रवण मुकारुङ, त्यसपछि अहिले हुँदै हुँदै हिमन यात्री, स्वप्निल स्मृति, रावत, त्यसपछि सुवास खनाल जस्ता कविहरूले जुन प्रभावमा लेखिरहेका छन्, त उनीहरूको कविता बेसिकली शोषित, उपेक्षित, लाञ्छित समाजका यी तबकाको जुन आवाज चाहिँ दबिएको आवाज हो, जुन आवाजले आजसम्म चर्को गरी बोल्ने त्यस्तो चाहिँ मतलब कुनै अवसर पाएका थिएनन्, ती आवाजहरूले चाहिँ तपाईँहरूको कविताबाट घनीभूत भएर चाहिँ एउटा स्पेस पाइरहेका छन् जस्तो लाग्छ हामीलाई। त हामीले उता लेख्ने कविता भनेको पनि यही विषयहरूलाई लिएर लेख्ने कविता हो। त हुँदाखेरि हुनसक्छ केही रूपगत फरक होला, हुनसक्छ प्रस्तुतिको फरक होला, हुनसक्छ लोकल जुन चाहिँ तपाईँको लोकल लवजहरूको, स्थानीय लवजहरूको प्रयोग जुन चाहिँ हुन्छ कवितामा त्यसमा फरक होला, अथवा बिम्बमा फरक होला, प्रतीकमा फरक होला। हुँदाहुँदै पनि आइडियोलोजिकली अथवा दार्शनिक रूपले उस्तो फरक म भेट्दिनँ, हामी एकाकार छौँ जस्तो लाग्छ।
नेपाली कवितामा मैले कहीँ कतै बुझिराखेको चाहिँ नेपाली कवितामा चाहिँ अलिक दमित शोषितहरूले आफ्नो अधिकार खोजिराखेको विषयवस्तु भएका कविताहरू अहिले अलिक बढी आइराखेका छन्, होइन?
ज्यू।
तपाईँहरूका कवितामा चाहिँ कता कता राज्यबाट आफूहरूलाई स्वायत्तता नदिएका विषयवस्तुहरू पनि आइराखेको जस्तो लाग्छ, होइन?
ज्यू।
भनेपछि केही ब्याकग्राउन्डमा केही केही फरक चाहिँ अवश्य छ है यहाँका कविता र त्यहाँका कवितामा।
हेर्नुहोस् सुभाषजी, हामीले जब ब्याकग्राउन्डको कुरा गर्छौँ, ब्याकग्राउन्ड भन्नुको साथ नै कविताको ब्याकग्राउन्ड पनि हो हामीले यहाँ चर्चा गर्दै गरेको विषय। कविता कहाँबाट आउँछ त? यसबारे हुनसक्छ धेरै विद्वानहरूको धेरै किसिमको मत हुनसक्छ, तर म आफै व्यक्तिगत रूपले कसरी सोच्छु भन्दाखेरि कविताको ब्याकग्राउन्ड भनेको समाज नै हो। समाजको वस्तुता, समाजको यथार्थ, समाजको वस्तुस्थिति।
यस।
त हुँदाखेरि नेपाल र भारतमा जुन समाज छ, नेपालको जुन ओभरअल एउटा समाज हो, भारतको जुन चाहिँ ओभरअल एउटा समाज हो, अवश्य पनि स्ट्रक्चरल अथवा संरचनागत फरक छन्। नेपाल अहिले भर्खर मात्रै गणतान्त्रिक व्यवस्थातिर लम्किँदै गरेको एउटा देश हो, एउटा बच्चो अवस्थामा छ। वेराज भारत एउटा गणतान्त्रिक मेच्योरिटीतिर निकै नै अघि लम्किसकेको देश हो।
यस।
तर हुँदाहुँदै पनि भारतमा पनि धेरै कन्ट्राडिक्सन्स छन्, सामाजिक अन्तर्विरोध छन्, अर्थनैतिक अन्तर्विरोध छन्, र त्यसभन्दा पनि बढी मार्जिनल जुन चाहिँ रेसियल मार्जिनलाइजेसनको केसेसहरू छ, कम्युनल जुन चाहिँ डिफरेन्सेस, कम्युनल डाइभर्सिटीको कुरा छ, कल्चरल डाइभर्सिटीको कुरा छ। नेपालमा पनि डाइभर्सिटी अवश्य पनि छ, तर जुन डिग्रीमा चाहिँ यहाँ नेपालमा छ त्योभन्दा धेरै बढी डिग्रीमा भारतमा छ।
यस, स्योर छ।
त हुँदाखेरि जुन समाज हो त्यसकै रिफ्लेक्सन न साहित्य हो। त एक किसिमले हेर्दाखेरि नेपालको साहित्यलाई हामीले होमोजिनस स्ट्रक्चर भएको साहित्यको रूपमा हेर्न सक्छौँ, वेराज इन्डियाको साहित्य हेटेरोजिनियस छ। त एकतर्फ यो छ, अनि अर्कोतर्फ जहाँसम्म यहाँनिर अहिले उठिरहेको नेपालमा चाहिँ जुन उठिरहेको अहिलेको कवितामा, अहिलेको उपन्यासमा जसरी दमिनी भिरले जुन चाहिँ एउटा लहर ल्याएको छ, त्यसअघि बीसी नगर्चीको बयान श्रवण गारुङको त्यसले जुन लहर ल्यायो, त्यसपछि विचारको उल्टो नदी सुवास खनालको कविता सङ्ग्रहले ल्याउनेवाला छ।
पहिचानको मुद्दा विशेष गरी।
त यी सब हेर्दाखेरि पहिचान नै हो यहाँको पनि सङ्कट। त उता भारतबाट लेखिने जुन कविताहरू छन् अथवा जुन साहित्यहरू आउँदैछन् त्यसमा पनि पहिचानको सङ्कट दह्रो गरी चर्को गरी आएको देख्छौँ। तर साँच्चै नै तपाईँको प्रश्न जायज छ कि त उसो भए यहाँको पहिचानको सङ्कट अनि उताको पहिचानको सङ्कट कति एक छन् अनि कति फरक छ भन्दाखेरि यहाँको पहिचानको सङ्कट भनेको किनारिएको, सीमान्तमा राखिएको जुन चाहिँ प्रजातिहरू छन् तिनीहरूको आवाजको कुरा हो।
कति डिग्रीमा फरक छ?
उता भारतमा सिर्फ नेपाली साहित्यमा मात्र नभएर, नेपाली समाजमा मात्र नभएर अन्यान्य जातिका समाजहरूमा पनि यो चिज विद्यमान छ। एक यो हो फरक। दोस्रो फरक अब यहाँको जुन चाहिँ स्टेट पिपल रिलेसनसिप हो, राज्य अनि जनताको सम्बन्ध, अनि उताको जुन चाहिँ राज्य अनि जनताको सम्बन्ध भनेको चाहिँ एक किसिमले चाहिँ कहाँनिर फरक छ भन्दाखेरि नेपालमा भर्खर राजतन्त्र मासिएको अनि गणतन्त्रतर्फ प्रजातन्त्रतर्फ लम्किँदै गरेको स्थिति र नेपाललाई अर्थनैतिक रूपले विश्लेषण गरेर हेर्दाखेरि नेपाल एउटा अहिले पनि सामन्ती व्यवस्था भएको देश हो। अहिले पनि पुँजीवादको जस्तो यहाँनिर त्यस्तो चाहिँ नि देखिँदैन।
मुभमेन्ट आइसकेको छैन।
भारत चाहिँ भारतमा पनि अहिले पनि जमिनदारी प्रथा छ, सामन्ती प्रथा छ। भारतभरिका जति पनि स्टेट्सहरू छन्, राज्यहरू छन्, प्रत्येक राज्यमा नै जमिनदारी प्रथा, केही केही राज्यमा त्यो जमिनदारी प्रथा अलमोस्ट पूर्णतः एबोलिस भइसकेका छन्। हुँदाहुँदै पनि समग्रमा हामीले हेर्दाखेरि भारतमा हामीले देख्छौँ त्यो जमिनदारी प्रथा स्टिल छ। अनि साथसाथैमा एकैचोटि हामीले फेरि देख्छौँ पुँजीवादी जुन चाहिँ व्यवस्था हो, पुँजीवादी जुन प्रोसेस हो, त्यो एकदमै फेरि मच्योरिटीको तर्फ लम्किरहेको स्थिति त हुँदाखेरि semi feudal semi capitalist character हो इन्डियाको इकोनोमीको। त
भनेको अलिकति तपाईँले भन्न चाहिराख्नु भएको चाहिँ मलाई कता कता लाग्यो, यहाँ किनारीकृतहरूले आवाज उठाए पनि स्टेट र तिनीहरूको बिचको डिस्ट्यान्स उत्रो टाढा छैन, तर उता चाहिँ अलिक त्यो डिस्ट्यान्स टाढा छ भन्न खोज्नुभएको।
टाढाको पनि कुरा होइन, कुरा कस्तो भन्दाखेरि राज्य र जनता बिचको जुन चाहिँ अन्तर्घात हो, त्यो अन्तर्घातको डिग्रीको कुरा हो फेरि यो। त यहाँको जुन चाहिँ अन्तर्घात हो त्यो अन्तर्घात को आफ्नै चरित्र छ र उताको जुन चाहिँ अन्तर्घात हो त्यसको आफ्नै चरित्र छ र उता अझ घनीभूत छ।
यस।
किन भन्दाखेरि अलरेडी त्यहाँको समाज पुँजीवादतर्फ गइसकेको छ र पुँजीवाद भनेको चाहिँ समाजको यस्तो एउटा व्यवस्था हो जसमा चाहिँ नि तपाईँको शोषणको जुन चाहिँ आम जनतालाई जुन चाहिँ गरिने शोषण, व्यवस्थाले सत्ताले जसरी शोषण थोप्छ, जसरी उपेक्षा गर्छ र जुन चाहिँ एकमुठी चाहिँ तपाईँको सम्पन्न जुन चाहिँ क्लास छ क्लासको लागि जसरी उनीहरूले चाहिँ रिसोर्सेस जोगाड गरिदिन्छन्, जस्तो कि तपाईँले एकदमै केसेसबाटै भन्दैछु म।
यस।
भारतमा अहिले चाहिँ सबभन्दा ठुलो समस्या भनेको चाहिँ विकास अनि विनाश हो, डेभलपमेन्ट एन्ड डिस्प्लेसमेन्ट। त्यहाँका म्याक्सिमम् आदिवासी जो समुदाय, नेपालमा पनि आदिवासी स्वर आइरहेको छ, आदिवासी आदिवासी यो शब्द हामी बार बार सुनिरहेका छौँ। त भारतको आदिवासीको समस्या भनेको नेपालको आदिवासीको समस्या सँग मिल्दैन। किन मिल्दैन भन्दाखेरि भारतको आदिवासीको समस्या किन भन्दाखेरि नेपालमा अहिलेसम्म पनि त्यस्ता इन्डस्ट्रीहरू पन्पेका छैनन्। त इन्डस्ट्री जब आउँछ हुनसक्छ त्यो सिचुएसन यहाँ पनि आउला।
यस।
इन्डस्ट्री भन्नुको साथसाथ नै इन्डस्ट्रीलाई रिसोर्सेस चाहिने हो, संसाधन चाहिने हो। संसाधनमा सबभन्दा पहिला चाहिने चिज हो ल्यान्ड, जमिन। त जमिन कहाँबाट ल्याउने त? जमिन त मङ्गल ग्रहबाट ल्याउन सकिँदैन, त त्यहीँबाट।
त्यहीँबाट डिस्प्लेसमेन्ट
त जो आदिवासीहरू त्यत्रो वर्षौँदेखि त्यहाँ रहेका छन् भारतमा, त म्याक्सिमम् आदिवासीले आफ्नो जमिन आज गुमाइरहेका छन्। यो एउटा विशाल समस्या हो। त हुँदाखेरि जो नर्मल जो मिडल क्लास भन्नुहोस् अथवा नर्मल मिडल क्लासदेखि लिएर जो तल्लो वर्गका मानिसहरू छन्, उनीहरूले स्टेटबाट पाउने जुन दमन हो त्यो दमन चाहिँ त्यहाँ अझै बढी चल्दैछ।
बढी छ। ओके,
र त्यसले गर्दाखेरि चाहिँ मैले एउटा कुरो जोड्न चाहन्छु, त्यसले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ डिग्रीको दमन छ त्यसले चाहिँ आफ्नो रिफ्लेक्सन त्यहाँका कविताहरूमा पाउँछ।
कविता दिइराखेको छ। आदरणीय दर्शकवृन्द, हामी टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसरीमा छौँ। तपाईँहरू स्क्रिन बाहिर हुनुहुन्छ, हामी छौँ स्क्रिनभित्र। यो हप्ता म छु कवि राजा पुनयानीसँग। हाम्रो यो समय ब्रेकको भएको छ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।